नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, बहुप्रतीक्षित कम्युनिस्ट पार्टीहरूको करिब करिब एकताको टुङ्गो र चाँजोपाँजो र शक्ति बाँडफाँडको कुरा टुङ्गिएको छ। तथापि आज नै एउटा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट पहिलो पटक भन्नुपर्छ, एमालेका आजसम्म एमालेका अध्यक्ष हुनुभएका केपी शर्मा ओली आज सम्भवतः प्रधानमन्त्री नियुक्त हुनुहुनेछ र वास्तवमा नेपालले नयाँ कोर्स लिनेछ। तथापि अझै पनि वाम एकताको जुन शक्ति बाँडफाँड सन्तुलनको कुराहरू अझै पनि नमिलेको हो कि भन्ने पनि छ र हिजो बैठक टुङ्गिन सकेन र आज फेरि बैठक भँदैछ। विशेषतः केमा कुरो मिल्न सकेन र वास्तवमा अब कसरी यो वाम एकता र कम्युनिस्ट पार्टी एकताको सन्दर्भ कसरी अगाडि बढ्छ, हामी यी र यस्तै सन्दर्भमा कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति नेकपा एमालेका एकजना प्रखर वक्ता सांसद भानुभक्त ढकाललाई मैले स्टुडियोमा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूमा एउटा निकै ठुलो उत्साह छ है। तपाईँलाई त मैले आज नेकपा एमालेको नेता भनेर सम्बोधन गरेँ, भोलिदेखि तपाईँहरूको परिचय पनि चेन्ज हुनेछ होइन? तपाईँहरूको नेकपाको मात्रै नेता हुनेछ, त्यसरी सुरुवात गरौँ।
यो चाहिँ कम्युनिस्ट पार्टी स्थापनाको बेला कमरेड पुष्पलालले जुन परिकल्पना गर्नुभएको थियो र शोषित पीडित जनताको मुक्तिको निम्ति कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, आम नेपालीहरू विभाजित रहेको कम्युनिस्ट पार्टी एकीकृत होस् भन्ने चाहना राख्नुहुन्थ्यो र अब हामीले अधिकार प्राप्तिको लडाईँ समाप्त गरेर विकास र समृद्धिको आन्दोलनको नेतृत्व गर्नुपर्ने बेलामा विभाजित भएर होइन, एकताबद्ध भएर त्यो आवश्यकता पुरा गर्नुपर्छ भन्ने कुरालाई दृष्टिगत गरेर कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउने अभियानमा मुलुकका ठुला दुईटा कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुन अन्तिम चरणमा हामी पुगेका छौँ। यो आम नेपाली जनताको निम्ति, विकास र समृद्धिको निम्ति र हर कुनै आन्दोलनमा लागेको परिवर्तनका पक्षधर व्यक्तिहरूको निम्ति यो खुसीको क्षण हो र त्यसबाट म पनि एकदमै खुसी छु।
भनेपछि तपाईँहरूको आफ्नो परिचय परिवर्तन हुँदामा झन् तपाईँहरू दङ्ग हुनुहुन्छ भनेर सम्बोधनको परिचय भन्नु खोजेको
र अहिलेको आवश्यकताले अब विभिन्न समयमा वाम घटकहरूले आफ्नो आफ्नो ढङ्गले आवश्यकताहरू पुरा गर्दै आफ्नो पहिचान परिचयबाट हामी आयौँ र त्यो परिचयलाई अझ उन्नत स्तरमा पुर्याउने र राष्ट्रका चुनौतीहरूको सामना गर्दै अब मुलुकलाई नयाँ युगमा प्रवेश गराउने कुराको नेतृत्व गर्ने अवसरका निम्ति कम्युनिस्ट पार्टी एकताबद्ध हुने कुरा निसन्देह सबैका लागि खुसीको विषय हो।
तर यो कस्तो खालको एकता हो हेर्नुहोस् त, जब तपाईँको दुइटै पार्टीका अध्यक्षको नेतृत्व, दुइटै सामूहिक नेतृत्व रहने, प्रधानमन्त्री फेरि होइन आलो पालो रहने भन्ने जुन खालको बाहिर समाचारहरू आइरहेछन् नि, यो एकता हो कि तालमेल हो भन्नेमा कन्फ्युज रह्यो क्या।
अनि यस्तो छ, यो मान्छेहरूलाई हरेक विषयमा नयाँ कुरामा जाँदाखेरि त्यसमा सङ्क्रमणकालीन अवस्था हुन्छ। नयाँपनले मान्छे उद्वेलित पनि हुन्छन्। नयाँ मान्छे नयाँ यात्रा आरम्भ गर्दाखेरि स्वाभाविक छ कि केही नयाँपन, केही अन्यलताहरू आउँछन्। त्यो कारणले यो व्यवस्थापनको पक्षमा उठेका कतिपय विषयहरूलाई नयाँ ठान्नु अनौठो कुरा होइन। म यतिखेर स्मरण गरिराखेको छु, 47 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादीको बिचमा एकता भयो। त्यतिखेर हामी एउटै कम्युनिस्ट पार्टी बनाउने उद्देश्यका साथ अगाडि बढेका थियौँ। कम्युनिस्ट पार्टीमा चाहिँ महासचिव मात्रै हुने व्यवस्था थियो, तर हामीले त्यो एकतालाई मध्यनजर राखेर मनमोहन अधिकारीलाई कम्युनिस्ट पार्टीको इतिहासमा पहिलो अध्यक्षको रूपमा हामीले सार्दाखेरि पनि कम्युनिस्ट पार्टीमा अध्यक्ष पदको भागबन्डा यस्तै विभिन्न खालका कुराहरू आएका थिए। तर त्यो पछाडि गएर आवश्यकता मात्रै बनेन कि अहिले हर पार्टी कम्युनिस्ट पार्टीमा त्यो एउटा सिस्टमकै रूपमा विकास भयो भने अहिले हामी चुनावको बेला वाम गठबन्धनको तर्फबाट वाम गठबन्धनलाई बहुमत दिनुहोस्, हामी राजनैतिक स्थिरता दिन्छौँ भनेर भनेका छौँ। 5 वर्षमा सरकारको चुनाव हुने, 9-9 महिनामा सरकार फेरिरहने, जसले मुलुकलाई अनिश्चयतिर नै उन्मुख गराउने, राष्ट्र र जनताको समृद्धिको कुरोभन्दा अन्य पक्षहरू प्रभावी भइराखेका थिए भने यसको संयोजन गर्दै एकताबद्ध बनाउनका निम्ति केही अप्ठ्याराहरू हामीसँग छँदैछन्।
दुईटा पार्टी छ, दुईटा पार्टीका नेताहरू छन्, दुईटा पार्टीका अनगिन्ती शीर्ष नेताहरू हुनुहुन्छ, कार्यकर्ताको ठुलो पङ्क्ति छ, राष्ट्रव्यापी सङ्गठनात्मक सञ्जाल छ। अब यसको व्यवस्थापन गर्दा केही केही नयाँपन आउने खालका कुरालाई यो चाहिँ त्यो एकताको बाधकको रूपमा भन्दा पनि
बाधा, यसलाई बाधा अड्काउ फुकाउको रूपमा बुझाउँछु भए
मिलाउने प्रक्रियाभित्र उत्पन्न भएका केही विषयहरू हुन् र यी चाहिँ प्राविधिक कुराहरू हुन्, यी मिल्दै जान्छन् भन्ने कुरा हामीले हेर्नुपर्छ। एक दोस्रो, अहिले हामी पार्टी एकताको कुरा गरेर त्यसको सङ्घारमा पुगेका छौँ र यो मिलन गर्दा केही केही नयाँपनहरू हामीसँग आएका छन्। भोलि एउटै पार्टी भएर अगाडि जाने खालको स्थिति त निसन्देह बनिसकेको छ भने भोलिको यात्रामा अहिले आशंका गरेका धेरै कुराहरू त सहकार्यको माध्यमबाट अगाडि जाँदाखेरि ती आफै समाधान भइहाल्छन्। त्यसले गर्दा अहिले मान्छेहरूलाई लाग्न सक्ला भागभन्डा भयो कि,
होइन, त्यस्तै त्यस्तै देखियो प्रष्टै होइन,
मिलेर नेतृत्व गर्ने खालको कुराप्रतिको हाम्रो प्रतिबद्धतामा आशंका गर्नुपर्ने कुनै कारण छैन। किन भन्दा हामीले यसचोटिको निर्वाचनमा एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका छौँ, हाम्रो नीति एउटै छ, हाम्रो कार्यक्रम एउटै छ। यो नीति र यो कार्यक्रम गर्नका लागि हामीलाई म्यान्डेट दिनुहोस् भनेर हामीले जनतासँग मागेका छौँ भने व्यक्तिको बदलिन्छ कि बदलिँदैन भन्ने कुराले नीति, कार्यक्रम र राजनैतिक स्थायित्व र स्थिरताको निम्ति त्यसले परिवर्तन ल्याउँछ कि ल्याउँदैन। यो कम्युनिस्टको प्रधानमन्त्री थियो अनि काङ्ग्रेसकोमा गयो अथवा काङ्ग्रेसकोमा थियो अर्कोमा गयो भने जस्तो होइन। एउटै पार्टीको निरन्तर सरकार रहन्छ। भोलि एकताबद्ध भएर एउटै पार्टी भइसकेपछि यो आलो पालो भन्ने कुरा अहिलेको कुरा मात्रै हो।
व्यक्ति परिवर्तन हुने कुरा भयो होला होइन। सामान्यतः म तपाईँलाई अलिकति स्मरण गरौँ, तपाईँहरूले मत के का लागि माग्नुभयो?
व्यक्ति
शान्ति, स्थायित्व, विकास, समृद्धिका लागि मत माग्नुभयो होइन।
विकास र समृद्धिको निम्ति
तर अहिले यसो हेर्दाखेरि 3 वर्षसम्म अर्थात् 2.5 वर्ष चलाउनुपर्छ भन्ने एकातिर माओवादी नेताहरूको चाहिँ मत रह्यो भने अर्कोतिर नेकपा एमालेको तर्फबाट 3 वर्ष केपी ओली, 2 वर्ष प्रचण्ड होइन।
यो कस्तो भयो भने म
यो खालको जुन कुरा आइरहेछ नि, यसले सामान्यतः भनौँ न, जुन खालको तपाईँलाई हेर्नुहोस् स्थायी सरकार बनाऊ, देशलाई विकासमा लैजाऊ, समृद्धिमा लैजाऊ भनेर तपाईँहरूलाई मत दिएको छ नि, त्यो मत त मतमाथि तपाईँहरूले खेलवाड गर्यो कि भन्ने भयो क्या।
त्यस्तो हुँदैन। जनताप्रति हामीले जे प्रतिबद्धता जाहेर गरेका छौँ, जनतालाई हामीले भनेका छौँ दुई तिहाई बहुमत दिनुहोस्, हामी समाजवादी आन्दोलनको बाटो फराकिलो बनाएर संविधान संशोधनको माध्यमबाट पनि नेपाललाई समाजवादी राष्ट्रको रूपमा अगाडि बढाउनका लागि गति दिन्छौँ। हामीलाई सुविधाजनक बहुमत दिनुहोस्, हामी विकास र समृद्धि दिन्छौँ, राजनैतिक स्थिरता कायम गर्छौँ भनेर हामीले भन्यौँ। जनताले हामीलाई त्यो म्यान्डेट दिनुभयो। जनताले हामीलाई दुई तिहाई दिएको, तर हामीले दुई तिहाई लिन नसकेको। यदि यही निर्वाचनमा हामी एउटै चुनाव चिन्हबाट चुनाव लडेको भएदेखि प्रत्यक्षमा पनि हामी केही सिट बढाउँथ्यौँ। 11 लाख जति करिब करिब वामपन्थीहरूको समानुपातिकको मत बिग्रियो। त्यसो गर्दा 11जना सांसदहरू हामी समानुपातिकमा जाँदा हामी सजिलै दुई तिहाई चाहिँ जनताले दिएका थिए हामीलाई, हामीले लिन सकेनौँ। अब हामीले जनताको बिचमा जे कुरा भनेका छौँ, तपाईँहरूले हामीलाई म्यान्डेट दिनुहोस्, हामी यो गर्छौँ भनेर भनेका छौँ भने अब हाम्रो एकदम अर्जुन दृष्टि, जनताको बिचमा हामीले गरेका कबोल पुरा गर्ने, राष्ट्रको विकास र समृद्धि गर्ने, त्यसको निम्ति स्थायित्व प्रदान गर्ने कुरा हो। जहाँसम्म अहिले यो मिलाउने सन्दर्भमा, मिल्ने सन्दर्भमा तालमेलका कुरा म एउटा घटना सम्झिराखेको छु। बिहे गर्नुभन्दा अगाडिको दाम्पत्य जीवन बाँध्न लागेका जोडाजोडीहरूको बिचमा आकाशका तारा झार्नेदेखि सम्पूर्ण कुराको बारेमा बार्गेनिङ हुन्छ, छलफल हुन्छ, सहमति हुन्छ। तर बिहे भएर घरजम भइसकेपछि के त्यो अगाडिकै स्थिति कायम भइरहन्छ र? त्यसो भएपछि त एउटै परिवारको सदस्य हुन्छ, के हुन्छ, कसरी जाने भन्ने खालको कुरा हुन्छ। त्यसले गर्दा व्यक्ति आजीवन कुनै पदमा रहिरहने वा नरहिरहने भन्ने कुरा गौण कुरा हो। अहिले हामीले प्राप्त गरेका पद र अवसरहरू सम्बन्धित व्यक्तिले पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि गौण कुरा हो। इतिहासमा कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउने कुराको नेतृत्व अहिलेको एमाले र माओवादीका नेताहरूले जुन हिम्मतका साथ गर्नुभएको छ, यो इतिहासमा थोरै मान्छेले मात्रै गर्न सक्ने काम हो, त्यो उहाँहरूले गर्नुभएको छ। यसमा हामीले गर्व गर्नुपर्छ। शङ्काको दृष्टिकोणले भन्दा पनि आम विषय मिलेका छन्, ती मिलेका विषयहरूको माध्यमबाट परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। राष्ट्र र जनताको सुख समृद्धि र अभावको अन्त्य गर्ने आन्दोलनको नेतृत्व गर्नुपर्छ।
तर हिजो बैठकले करिब करिब निचोड पुग्ने, करिब करिब सबै कुरा टुङ्ग्याउने भनिएको थियो। कुरो कहाँ अड्क्यो भन्नुहोस् त? कसको नेताको कहाँ के पल्ला भारी हुने कि नहुने, म कहाँ रहने तिमी कहाँ रहने भन्ने कुराले अल्झ्यो कि भन्ने कुराहरू भयो क्या, त्यही हो।
होइन, अब ठुलो आन्दोलनलाई अहिले एक दिनको लागि मात्रै नभएर यो दीर्घकालीन ढङ्गले पार्टीलाई चाहिँ एकदमै एउटै परिवार एउटै पार्टीको रूपमा रूपान्तरित गर्नका लागि कतिपय विषयहरू त्यहाँ पुग्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू धेरै हुन्छन्, त्यो स्वाभाविक हो। त्यही काम गर्दै जाने खालको सन्दर्भमा आम रूपमा कुरा मिलिसकेका छन्, फाइनल स्टेजमा हामी छौँ, त्यहाँबाट हामी ब्याक हुँदैनौँ, यो आम जनताले पनि विश्वास गरेको कुरा हो। अब भोलि गएर कतिपय विषयहरूको बारेमा अहिले ध्यान नदिँदा अविश्वासको विषय बन्नुभन्दा सबै विषयहरू छिनाल्ने पर्गेल्ने खालको काम गर्ने कुराका लागि त्यो कुराका लागि मात्रै आज चाहिँ नेताहरूको बिचमा छलफल हुन्छ। तर अब प्रधानमन्त्री बनाउने कुरा, पार्टीको नेतृत्व कसरी लाने भन्ने कुरा होइन, सामान्यतया कमिटीहरू कुन ढङ्गको बनाउने, राजनैतिक ढङ्गले कतिपय हाम्रा सैद्धान्तिक विषयहरूलाई पनि एकताबद्ध र एउटै अभियानमा लानका लागि गर्नुपर्ने कामहरूको बारेमा यथेष्ट ध्यान कसरी दिने, ताकि यो अहिलेसम्म पो भित्र छलफल भएर औपचारिक बाहिर आएको छैन, बाहिर आउँदाखेरि पनि अरू मान्छेहरूले पनि टिक्का टिप्पणीको कुरो भन्दा पनि सकारात्मक त्यसको प्रभाव पार्नका लागि साना साना राँटाहरू पनि नरहन् भन्नका लागि त्यही राँटो छिनाल्ने अभियानमा मात्रै छ, मूल कोर्सको बारेमा कुनै सन्देह छैन।
अड्केको कुरा चाहिँ कहाँ हो तपाईँले भन्न मिल्ने सम्म सैद्धान्तिक कुरा होला होइन? भनेपछि अहिलेको समस्या भनेको हिजो तपाईँकै एकजना नेताले भन्नुभएको थियो 95% काम सकियो, 5% बाँकी छ। त्यो 5%मा कतै गडबड त हुन्न भन्ने फेरि पब्लिकली एउटा चासो चिन्ता पनि छ।
अनि एउटा नेपालीहरूमा कस्तो भयो भने हामी सधैँभरि अधिकार प्राप्तिको आन्दोलनमा विद्रोहको झन्डा बोक्ने चरित्रबाट आएको हुनाले पूर्ण रूपमा समाप्त नहुँदासम्म आशंका गर्ने बानी र सकारात्मक ढङ्गले मान्छेहरूका गतिविधि हेर्ने कुरो भन्दा पनि आशंकाको दृष्टिले हेर्ने खालको हाम्रो प्रवृत्तिले मात्रै काम गरेको, त्यसमा कुनै अप्ठ्यारो छैन।
त्यो बानी फेरि तपाईँले नै बसालिदिनु भएको छ क्या।
अब आज मलाई लाग्छ दुइटै हाम्रा पार्टीका तर्फबाट हामी जनताको म्यान्डेटका आधारमा प्रधानमन्त्रीको दाबी गर्ने कुरा, प्रधानमन्त्री सर्वसम्मत ढङ्गले अगाडि बढाउने कुरा र अहिलेसम्म भएका शीर्ष नेताहरूको लेभलमा माझिएका, खारिएका र पूर्णतामा पुगेका विषयहरूलाई सार्वजनिक गर्ने र यो आधारमा हामी अगाडि बढ्छौँ भन्ने, अब राजनैतिक विषयहरूको व्यवस्थापन गर्ने सन्दर्भमा टिम बनाउने, सङ्गठनात्मक व्यवस्थापनका लागि टिम बनाउने खालका कामहरूबाट हामी अगाडि बढ्छौँ। र यसमा चाहिँ अब 95% पर्सेन्टेजमै अब अङ्क कसरी गर्ने भन्ने कुरो भन्दा पनि नेताहरूले त्यो भन्नुभएको स्पिरिटमा दुविधा पाल्नुपर्ने कुनै स्थिति छैन।
भनेपछि करिब करिब आज सबै कुरा छिनोफानो हुन्छ, एउटै पार्टी हुने भयो तपाईँहरूको होइन, अहिलेसम्म सहमति भएको Nepal communist party हुने भयो र निर्वाचन आयोगमा पनि त्यो ढङ्गले दर्ता भइसकेपछि बल्ल प्रधानमन्त्रीको लागि दाबी प्रस्तुत गर्ने के के
Nepal communist party होइन, अब अहिलेको हाम्रो संवैधानिक व्यवस्थाभित्र एउटै दलको मात्रै बहुमत आउँदाखेरि त्यो दलको संसदीय दलको नेता भन्ने प्रावधान छ। दुई वा दुईभन्दा बेसी दलहरू मिल्दाखेरि दलको चिठी भएपछि हाम्रो यो कारणले चाहिँ बहुमत छ भनेर दाबी गर्न सकिन्छ। अहिलेको दाबी भनेको चाहिँ पार्टी एकताबद्ध भए पनि एउटै पार्टीको तर्फबाट भन्दा पनि दुईटै पार्टीका अध्यक्षहरूको तर्फबाट दाबी हुन्छ। किनभने यो निर्वाचन आयोगमा जाने कुरा, त्यसलाई प्रक्रिया पुर्याउने कुरा, दुईटा संसदीय दललाई एउटा बनाउने कुरा, एउटै कार्यसमिति बनाएर त्यसको पूर्णता बनाउने कुराका लागि चाहिँ त्यसले अलिकति समय लिन्छ।
भनेपछि करिब करिब के त्यो तपाईँको यो जस्तो पछिल्लो समय हेर्ने हो भने एकपछि अर्को तपाईँहरू चकमा दिइराख्नु भएको छ क्या। तपाईँहरूको नेताहरूले प्रयोग गर्ने भाषा मैले प्रयोग गरेको कि दसैँ मनाउँदै गरेको बेलामा एउटा खालको होइन वाम तालमेलको एउटा घोषणा गर्नुभयो, त्यो सँगसँगै गएर अर्को भनेको करिब करिब होइन यो हुन्न कि क्या हो भन्ने खालको आम रूपमा वास्तवमा वाम एकता टुट्छ कि भन्दै गरेको अवस्थामा फेरि हिजो एकै एक होइन एउटा प्रेम दिवसको दिन तपाईँहरूले फेरि अर्को चकमा दिनुभयो, करिब करिब तपाईँहरूको सबै कुरोको शक्ति बाँडफाँड छिनोफानो गरेर अगाडि बढ्नुभयो क्या।
अनि यो
यो के स्पिड छ भन्नु खोजेको क्या मैले।
यस्तो समाजमा, व्यक्तिमा, समुदायमा हरेक ठाउँमा दुईटै पक्ष हुन्छ। एउटा सकारात्मक पक्ष हुन्छ, राम्रो होस् भन्ने पक्ष हुन्छ, एउटा तपाईँको राम्रोमा ईर्ष्या गर्ने खालको प्रवृत्ति हुन्छ र तपाईँको राम्रो नहोस् भनेर लाग्ने पक्षहरू पनि त्यहाँभित्र हुन्छन्। वामपन्थीहरू मिल्ने नै भए भनेर त्यो एकताबाट आतङ्कित भएका, भयभीत भएका, त्यसको पक्षपोषण गर्ने र भयभीत भएका शक्तिहरू मिलेर यसलाई टुटाउन सकिन्छ कि भन्ने खालको पक्षहरू र कतिपय भित्र बाहिर, घरभित्र घर बाहिर पनि यस्तो स्थिति भयो भने हाम्रो भूमिका अलिक कमजोर होला कि भनेर लाग्ने व्यक्तिहरूका अभिव्यक्तिहरूका कारणले गर्दाखेरि जनतामा एक खालको आशंका, एक खालको दुविधा उत्पन्न भएको थियो। तर नेतृत्वले यो सबै कुरा बुझेर, जस्तै वाम गठबन्धनबाट चुनाव लड्ने र भविष्यमा पार्टी एकता बनाउने भनेर जतिखेर नेतृत्वले उच्च सतर्कताका साथ राष्ट्रिय आवश्यकताको बोध गरेर जे कुरा गरेको थियो, सायद त्यही कुरो झ्याली पिटेर यसो गर्दैछौँ भन्ने कुरा भएको भए यो पवित्र कार्य नहुने थियो कि, अथवा त्योभन्दा पछाडि उत्पन्न भएका र उत्पन्न गर्न खोजिएका जटिलताहरू होइन, ती जटिलताहरूको बारेमा पनि अलिकति नेतृत्व सावधान नभएको भए यो स्थितिमा नआउन सक्थ्यो। तर अहिलेको नेतृत्वले, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको उच्च स्तरको नेतृत्वले जुन विवेकपूर्ण, सावधानीपूर्वक र कतिपय अवस्थामा आन्दोलनलाई एकताबद्ध हुन नचाहने, नदिने, नभइदिए हुन्थ्यो भन्ने कामना गर्ने पक्षहरूका सम्पूर्ण खालका अभियानहरूलाई निस्तेज बनाउँदै यो बिन्दुमा कम्युनिस्ट पार्टीलाई आज यो दिनमा ल्याएर जनतामा जुन एक खालको खुसी र बहार दिनुभएको छ, त्यो नेतृत्वको योग्यताको रूपमा नै मैले चाहिँ बुझ्छु। र मान्छेहरूमा भ्रम अन्यलता त भइरहन्छ, एकता भएपछि पनि यस्ता खेती गर्ने मान्छेहरू समाजमा पाइन्छन्, घर परिवारमै पनि हुन्छन्, होइन।
तर अझै टुङ्ग्या छैन होला है। तपाईँहरू एक एउटा पार्टी हुँदाखेरि त आफ्नो गुटका मेरा परेकै परेन, उसका यति धेरै पऱ्यो भन्ने जुन छ, यो त झन् दुईवटा हेर्नु विशाल दुईवटा कम्युनिस्ट पार्टी चाहिँ एक हुँदैछ होइन, भइ नै सक्यो भन्दा भयो। तथापि अब उनका कति मन्त्री पर्ने, उनका कति को सभामुख हुने, को राष्ट्रपति हुने, उपराष्ट्रपति भन्ने जुन छ नि, त्यो हिसाबले तपाईँहरूलाई यो तालमेल गर्न त फेरि उत्तिकै फेरि अर्को जटिलता पनि होला नि होइन भने।
अब तपाईँ मार्फत होइन, तपाईँ र यो एबिसी मिडिया मार्फत मैले यति कुरो चाहिँ बहुत ढुक्कका साथ भन्छु, गुटको खुद्रा पसल चलाएर भविष्य देख्ने र त्यहाँबाट नाम कमाउँछु भनेर लाग्नेहरूका अब दिन समाप्त भए। अब सानातिना स्वार्थका निम्ति गुटबन्दी गर्ने, त्यसको आधारमा मूल प्रवाहलाई रोक्न सकिन्छ कि भन्ने कुरा चाहिँ त्यो व्यर्थको कुरा हो। ती आत्मा असन्तुष्टिले जलेर मर्नुभन्दा अर्को बाँकी तिनीहरूको कुनै विकल्प छैन। अब कम्युनिस्ट आन्दोलनको मूल प्रवाहले यी गुटफुट, मान्छेका छिद्र स्वार्थहरू, यी सबै कुरालाई बढारेर लान्छ।
तर भन्छन् कि अब यो विभिन्न यो खालको भन्नाले स्वार्थ प्रेरित नेताहरू बसेको यो कम्युनिस्ट वाम एकताले कति समय टिक्ला भनेर फेरि च्याइरहनेहरू पनि छन् है।
त्यो कुराको पनि यो एकताले चाहिँ निसन्देह अन्त्य गरेको छ। किनभने दुईटा अध्यक्ष रहने, संयुक्त नेतृत्वको अवधारणाबाट जाने, सरकारलाई पनि स्थायित्व दिने र पार्टीभित्र पनि एउटा सिस्टम बसाउने कुराका लागि जे बुद्धिमत्तापूर्ण ढङ्गले अहिलेको नेतृत्वले निर्णय गरेको छ, यसले राजनैतिक स्थायित्व मात्र होइन, पार्टीभित्र नाम कमाउनका निम्ति बहकिने पक्षहरूलाई पनि स्थायी ढङ्गले नै नेतृत्वको बिचमा यो भएको सहमतिले त्यस्ता पक्षहरूलाई पनि निस्तेज गर्नका निम्ति पनि यो औषधिको रूपमा यसले काम गर्नेछ।
अब भनिदिनुहोस् कि खास गरेर अब तपाईँहरूमा एउटा खालको भनौँ न अब सरकार सञ्चालन गर्ने एउटा सबै खालको एउटा मौका मिलेको छ कि अब सरकारको पूर्णता कहिलेसम्म पाउने होइन, एउटा खालको सरकारले अब सम्भवतः भनिन्छ आज प्रधानमन्त्री नियुक्त हुन सक्नुहुनेछ तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली होइन। तथापि अब यो सरकारको पूर्णता, सरकारको एउटा खालको फेरि यहाँ धेरै कुराहरू मिलाउनु पर्ने होला आन्तरिक रूपमा नि, कसलाई पठाउने, को कुन कुन पार्टीका को को रहने भन्ने, हुन त 60-40कै कुरामा तपाईँहरूको करिब करिब कुरा मिलिसकेको छ भन्ने कुरा नै बाहिर आएको छ होइन। यो पनि एउटा जटिलता त छ नि फेरि होइन आन्तरिक रूपमा।
होइन, यस्तो हो, प्रधानमन्त्री नियुक्ति गर्ने कुरो अब आज हामीले दाबी गरेपछि मलाई लाग्छ भोलिसम्म नेपालमा जनताको जनादेशका आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि आम जनताको म्यान्डेटको आधारमा वामपन्थीहरूको चुनावी घोषणापत्रका आधारमा प्राप्त जनादेशमा कमरेड केपी शर्मा ओली मुलुकको प्रधानमन्त्रीमा दाबी गरेर भोलिसम्म सरकारको एउटा आकार नेपाली जनताको बीचमा आउला। अब मन्त्रीमण्डलको जिम्मेवारी कसरी दिने, को व्यक्तिहरूलाई दिने, को व्यक्ति पर्छन् को व्यक्ति पर्दैनन् भन्ने कुरा ती गौण कुरा हुन्। किनभने राष्ट्र र जनताको समृद्धिको निम्ति समर्पित भएको व्यक्ति कसैले फुली लाएर गर्ला, कसैले फुली नलाइकन गर्ला, तर मैले फुली लाउन पाउँछु कि पाउँदिनँ भन्ने कुरो भन्दा पनि राष्ट्र र जनताको यो आवश्यकताप्रति समर्पित हुने। त्यसो गर्दा क्षेत्र, भूगोल, लिङ्ग, विभिन्न खालको समुदायहरू मिलाउने कुरामा त नेतृत्वले उचितै ध्यान दिन्छ, त्यो दिनु पनि पर्छ।
भनेपछि यो चाँडै नै टुङ्गिन्छ यो कुराहरू होइन, अपेक्षा गर्नु।
साना पार्टीको नेता हुने कुरोभन्दा विशाल महानतम पार्टीको कार्यकर्ता हुने कुरामा नै हामी सबैले गर्व गर्ने खालको स्थिति बन्यो भनेदेखि मलाई लाग्छ नेताहरूलाई पनि त्यति अप्ठ्यारो हुँदैन। राष्ट्र र जनताले चाहेको कुरा पुरा गर्नका लागि पनि आफ्नो ठाउँबाट सबैको योगदान हुन्छ भन्ने अर्थमा नै यसलाई बुझ्नुपर्छ।
जस्तो सामान्यतः अहिले के पनि बाहिर आइरहेछ भने एउटा चाहिँ अब राष्ट्रपति र उपराष्ट्रपति होइन, सभामुखको कुराहरू अब कसरी यो मिलाउने भन्ने कुराहरू पनि आइरहेछ क्या। सामान्यतः राष्ट्रपति र उपराष्ट्रपति अहिलेको जो हुनुहुन्छ उहाँहरू नै राख्ने र सभामुखमा अब सुभाष नेमाङलाई ल्याउने भन्ने कुराहरू पनि के तपाईँहरूको पार्टीमा के एउटा मिलिसकेको कुरा हो कि के?
होइन, यस्तो अब बहुमत प्राप्त भएको संयुक्त वाम गठबन्धन अब हुन लागेको नेकपा भनौँ न, नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट नेतृत्वले उचित व्यवस्थापन, उचित जिम्मेवारी त्यसको आधारमा नै कार्यविभाजन गर्नुहुन्छ। यो हामीमा एउटा के छ भने यो राम्रो त राम्रै पक्ष हो, हुनुभन्दा अगाडि नै सबै कुरो छलफल हुने, कतिपय हतारिएर छलफल गरियो भने त्यही कुरा सहयोगी नबन्न पनि सक्छ भन्ने कुरालाई पनि ध्यान दिनु उपयुक्त होला। जे होस्, राष्ट्र संविधानले परिकल्पना गरेका सबै अङ्गहरू सहमतिमै तिनीहरूले पूर्णता पाउँछन्, योग्यतम व्यक्तिहरूले जिम्मेवारी पाउँछन्।
कहिले मैले यो तर्क मैले कहाँ जोड्नु खोजेको भन्दाखेरि यो सन्दर्भ चाहिँ खास गरेर अब राष्ट्रपति उपराष्ट्रपतिलाई अहिले उहाँहरूलाई यो जिम्मेवारी एउटा मुक्त गराइयो भने एउटा खालको फेरि आर्थिक भार त राज्यलाई पर्छ, देशलाई पर्ने भयो भनेपछि करिब यसलाई निरन्तरता दिने खालको सहमति बनाएको छ भित्रभित्र नेताहरूको भन्छन् क्या होइन। अब एउटा खालको अनुभवले खारिएको सुभाष नेमाङ जस्तो व्यक्तित्वलाई फेरि सभामुखको जिम्मेवारी दियो भने होइन उहाँले एउटा संसदलाई एउटा राम्रो ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुराहरू पनि बाहिर सुनिएका कारणले मैले जिज्ञासा राखेको।
होइन, यस्तो दर्जनौँ होइन सयौँ योग्य मान्छेहरू छन्। एमालेमा मान्छेको शीर्ष नेताहरूको पङ्क्ति हेर्नुहोस्, माओवादीका नेताहरूको शीर्ष पङ्क्ति हेर्नुहोस्, योगदान गरेरै आएका व्यक्तिहरूको ठुलो लाम छ। ठुलो लाम छ भनेर सबै मान्छेलाई सबै पदमा राख्न सकिन्न, होइन। त्यो मध्येको उचित व्यवस्थापन नेतृत्वको तहबाट हुन्छ। अब शुभेच्छा, आकाङ्क्षा, होइन, अब तपाईँ हामीलाई पनि यसो भए राम्रो हुन्थ्यो भन्ने लाग्ने कुरा त्यो एउटा कुरा हो। तर त्यसको बारेमा पनि उचित समय आएपछि पार्टीले संस्थागत ढङ्गले नै निर्णय गर्छ। अहिले यसरी नै बुझियो भने त्यो राम्रो हुन्छ। व्यक्तिहरूले हिजो खेलेका भूमिका र व्यक्ति र पदीय जिम्मेवारीको बारेमा एउटै बनेको कम्युनिस्ट पार्टीले उपयुक्त जिम्मेवारी दियो है भन्ने कुराको अनुभूत हुने गरी नै हामीले त्यो जिम्मेवारीको बाँडफाँड गर्छौँ। तर अहिले नै अब सरकार बनाउने क्रममा त्यसको सङ्घारमा छौँ। पार्टी एकता त्योभन्दा एकदम महत्त्वका साथ हामीले उठाएका छौँ भने अन्य विषयमा फेरि फेरिको छलफलमा हामी छलफल गरौँला।
त्यही त अब सामान्यत मान्छेको अपेक्षा आकाङ्क्षा साँच्चै नै तपाईँहरूसँग बढी नै छ, त्यही अपेक्षा पुरा हुन्छ भनेर नै तपाईँलाई वास्तवमा हेर्नुहोस् आम जनताले यति धेरै मत दिए भनौँ न होइन, तपाईँहरूले मत पनि प्राप्त गर्नुभयो, वास्तवमा तपाईँहरूका एजेन्डा पनि अनुवादित भयो। हेर्नुहोस् त, यसो कल्पना गर्नुहोस् त, तपाईँले जनताका सामु बाँडेका सपना साना छैनन् क्या। हेर्नुहोस् त, यो तपाईँहरूको आफ्नो एकता गर्ने, तपाईँहरूले आफ्नोलाई चाहिँ आफ्नो पदमा दाबी गरिराख्दाखेरि पनि ती जनतालाई बाँड्नुभएको सपना पुरा गर्न त निकै गाह्रो छ नि होइन।
अनि यसलाई यसरी हामीले बुझ्नुपर्छ कि जनताको निरन्तर साथ र सहयोगबाट जनआन्दोलनको माध्यमबाट हामीले पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ। अझ त्यो आन्दोलनलाई एकताबद्ध भएर हामीले राजतन्त्रको समाप्ति गऱ्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ।
र नेपालमा जनताका प्रतिनिधिहरूबाट आफ्नो संविधान आफै बनाउने काम गऱ्यौँ। यसको अगुवाई हामी आन्दोलनमा सहभागी भयौँ, यसको अगुवाई अहिलेको नेतृत्वले नै गर्यो। आम रूपमा भन्ने हो भने एकाध व्यक्तिहरू आन्दोलनपछि बित्नु भएको छ, तर यही नेतृत्वले नै यो कुरा पुरा गर्यो। राज्यका हिसाबले हेर्ने हो भने, कम्युनिस्ट पार्टीको हिसाबले हेर्ने हो भने त त्यो दायित्व पनि अहिलेको कम्युनिस्ट पार्टीका नेताहरूले त्यो जिम्मेवारी पनि पुरा गर्नुभयो। सँगसँगै विभाजित रहेको कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने ऐतिहासिक अभिभारा पनि यो अहिलेको नेतृत्वले पुरा गर्यो। भनेपछि अनुभवी नेतृत्वले अरू देशहरूमा हेर्दा के देखिन्छ भने एउटा आन्दोलनमा एउटा नेता आउने, त्यो अभियान उसले पुरा गर्ने, त्योभन्दा पछाडिको अभियानको नेतृत्व चाहिँ सामान्यतया फेज आउट हुने जस्तो देखिन्थ्यो भने हाम्रो देशको आन्दोलन चाहिँ अलिक पृथक खालको रह्यो कि धेरैवटा आन्दोलनको अगुवाई र नेतृत्व चाहिँ यो लिडरसिपले गरेको छ। अब यतिको खारिएको माझिएको नेताहरूको टिमको माध्यमबाट जनतालाई हामीले जे कुरा भनेका छौँ र जनताले हामीसँग जे अपेक्षा गरेका छन्, यो खारिएको माझिएको नेतृत्वले जुन चुनावी अभियानमा अगाडि सारेका प्रतिबद्धताहरू हामीले पुरा गर्नुपर्छ। अब जनताले हामीलाई म्यान्डेट दिएका छन्, जनतासँग बोलेका कुरा पुरा गर्ने र अधिकार प्राप्तिको आन्दोलनमा रहेका कतिपय सानातिना कुराहरू छन् भने त्यसको पक्षमा उचित ध्यान दिँदै विकास र समृद्धिको एजेन्डाबाट नै मुलुकलाई नयाँ युगमा नेपाल अब प्रवेश गरौँ भन्ने अनुभूति हुने गरी हामीले काम गर्ने हो।
तर हेर्नुहोस् न, मैले अघि नै पनि जोडेको, खास गरेर यो गर्ने हो, यो हुनेछ भन्ने कुराहरू त भयो क्या, तर अहिले साँच्चै नै भन्ने हो भने अहिले नै हेर्ने हो भने पनि धेरै बजेटहरू अब भन्नाले एकदम रित्याइसके भनेर तपाईँहरूले नै पनि भन्नुभयो होइन। वास्तवमा राज्यको ढुकुटीमा केही छैन, तर अहिले स्टिल आजसम्म रहेको सरकारले सबै सबै दिने भनेर घोषणा गरिसके, जसका कारणले गर्दाखेरि तपाईँहरूलाई सुरुमै दाँतमा ढुङ्गा लाग्ने स्थिति छ क्या, कसरी कार्यान्वयन गर्ने भन्ने त जटिलता छ नि।
अनि यस्तो यो तपाईँको प्रश्न एकदमै ठिक हो। आम नेपाली जनताले बुझेको र अनुभूति गरेको कुरा पनि यही हो। एउटा रमाइलो पक्ष, चुनाव घोषणा गरेपछि सरकार काम चलाउ भयो। चुनाव सकिएको 70 दिनपछि बल्ल बल्ल निर्वाचन आयोगको तर्फबाट हिजो मात्रै औपचारिक रूपमा परिणाम सार्वजनिक भयो। यो 70 दिन नेपालको इतिहासमा कतिको सम्झन लायक छ? नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले भर जति कामहरू भएका छन् यी सबै कामको फेरिस्ताहरू आम नेपाली जनताको बिचमा आउनेछ र पार्टी 2 दिनको लागि होइन। अब यो वामपन्थीहरू मिलेपछि अलि लामो समय राज्यको नेतृत्व गर्ने ठाउँमा हामी हुँदैनौँ भनेर यो उहाँहरूले जे खालका अधिकार नभएका कुराहरूको दुरुपयोग गरेर राज्य कोष समाप्ति गर्ने कुरामा उहाँहरू लाग्नुभएको छ। निसन्देह यसको पनि मूल्याङ्कन जनताले गर्छन् र हाम्रो तर्फबाट त हामीले भनिसकेका छौँ, संविधान
भनेको के अहिलेसम्म गरेका निर्णय सबै खारेज हुन्छन् भन्नु खोज्नुभयो?
र कानुन सम्मत नभएका अधिकार क्षेत्रभन्दा बाहिर गएर राज्य कोषको दुरुपयोग गरिएका विषयहरू खारेज मात्र होइनन्, ती राज्यको नियम कानुनभित्र अथवा त्यसको परिधिभित्र ल्याउने कुराको अगुवाई पनि बन्ने सरकारले गर्छ।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ। खास गरेर अब यो वाम एकताको अलिकता बाँकी रहेका कार्यभारहरू पनि जे होइन, अलिकता मिल्न बाँकी रहेका कुराहरू पनि आज मिलोस् भन्ने हामी कामना गर्छौँ। आम जनताले गरेको कामना मैले भन्नु खोजेँ। धन्यवाद छ यहाँले समय संवाद।
तपाईँलाई र यो एबिसी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। कम्युनिस्ट पार्टीहरूको बाँकी रहेको जुन थोरै कामहरू छ, सायद यो तपाईँले अर्काचोटि पुनः प्रसारण गर्ने बेलासम्ममा यो समस्या समाधान भइसकेको हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता सांसद भानुभक्त ढकालसँग, विशेष गरेर वाम एकता र सरकार गठनका सन्दर्भमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।